नमस्कार अध्यक्षज्यू, यहाँलाई वचन न्युजमा स्वागत छ।
नमस्कार, धेरै धेरै धन्यवाद।
अर्बन नेप्लिज कमिटीको बारेमा र यसले गर्दै आएको कार्यको बारेमा र अब आउने दिनमा गर्न लागेको तिज मेलाको बारेमा केही कुरा बताइदिनुहोस् न।
अब अर्बन नेप्लिज कम्युनिटी भन्ने बित्तिकै हामी अर्बनवासीहरूको लागि नेपाली भाषा बोल्ने वासीहरूको एउटा साझा संस्था हो। अनि अर्बन नेप्लिज कम्युनिटी चाहिँ 2018देखि, 18-19देखि नै सुरु भएको संस्था हो। म सुरुदेखि नै यो संस्थामा आबद्ध छु। अर्बन नेप्लिज कम्युनिटीको मेन उद्देश्य भनेकै हामी प्रवासमा बसेर यो अर्बन भन्ने ठाउँमा बस्दाखेरि चाहिँ हामीलाई परिआउने दुःख सुख, एउटा महोत्सव, एउटा कुनै पनि नेपाली फेस्टिभल्सहरूलाई चाहिँ सँगै मिलेर मनाउँ, कसैलाई न्यास्रो नलाओस्, कोहीले घर परिवार मिस नगरोस् भन्ने उद्देश्यले नै हामीले यो संस्थालाई चाहिँ हामीले इस्टाब्लिस गरेका हौँ। अब धेरै कार्यक्रमहरू हामीले गर्दै आएका छौँ। अर्बन नेप्लिज कम्युनिटीले धेरै कार्यक्रमहरू गरिसकेका छन्। यो अब अर्बन तिज मेला भोल्युम 3 भन्ने बित्तिकै तपाईँ बुझ्नुहुन्छ, यो कन्टिन्युसली हामीले गर्दै, हरेक वर्ष हामीले गर्दै आएका छौँ भन्ने
नेपालबाट राष्ट्रिय स्तरका कलाकारहरू पनि तपाईँहरूले मगाउनु भएको छ?
नै बुझिन्छ। सबै राष्ट्रिय स्तरकै कलाकारहरू हुन्छन् र कोही कोही हामी लोकल्ली पनि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने हामी उहाँहरूलाई पनि प्रोत्साहन गर्छौँ, उहाँहरूलाई पनि पार्टिसिपेट गराउँछौँ, बच्चाहरूलाई पनि पार्टिसिपेट गराउँछौँ। यहाँ भइरहेका अभिभावक समाजका संस्थाहरूसँग मिलेर हुन्छ कि लोकल काउन्सिलहरूसँग मिलेर हुन्छ कि या अन्य अरू सङ्घ संस्थाहरूसँग मिलेर हुन्छ, हामी जे होस् कार्यक्रम कन्टिन्युसली नै गरिरहेको छौँ। दसैँ तिहारको कार्यक्रम भयो, होलीको महोत्सव कार्यक्रमहरू भयो।
कतिको नेपालीहरूको सहभागिताको आशा गर्नुभएको छ?
अब सहभागिता त हामीसँग लिमिटेड टिकट हुन्छ। अब पहिला चाहिँ हामीले पार्कमा गर्दाखेरि त लगभग लगभग 7000को हाराहारीमा पार्टिसिपेन्ट, भनौँ न, 7000को हाराहारीमा मान्छेहरू थिए। तर अहिले चाहिँ अब त्यो पार्कको अभावको कारणले चाहिँ हामीले यसलाई चाहिँ एउटा फङ्सन सेन्टरमा गर्ने भएकोले हामीसँग एकदम लिमिटेड सिट छ। झन्डै झन्डै 400, 450 मान्छे हुन्छ होला भन्ने चाहिँ अपेक्षा छ।
तपाईँ पछिल्लो समयमा बडो लोकप्रिय बन्दै जानुभएको छ। नेपाली समाजमा, डायस्पोरामा तपाईँको नाम अग्रपङ्क्तिमा आउँछ। समाजसेवा गर्दै यो संस्थालाई लिड गर्दै आउनुभएको यस्तो पहिले कहिले देखिएन। अहिले चाहिँ केही गर्दै हुनुहुन्छ, धेरै आशा गर्न सकिन्छ भनेर चाहिँ जनमानसमा यो कुराहरू चलेको भएको हामी पाउँछौँ। यहाँले के चाहिँ गर्न लाग्नु भएको छ अब यो नेपाली कम्युनिटीको लागि? भित्र मनदेखि एक लाइनमा भन्नुपर्दाखेरि के बताउन चाहनुहुन्छ?
मेन कुरा चाहिँ अब समाजसेवा भन्ने बित्तिकै समाजसेवा नै हो, स्वार्थ हुनु भएन। जब स्वार्थ आउँछ, है होइन मैले यो गरेर कहाँ मेरो काम छ भन्ने हिसाबले दिमागमा आउँछ, त्यसपछि चाहिँ यो काम गर्न सकिन्न रहेछ। स्वार्थ होइन, मैले यो गर्नुपर्छ, मेरो समाजको लागि गर्नुपर्छ, मेरो कम्युनिटीको लागि गर्नुपर्छ, यसले हामीलाई नजिक लिएर आउँछ, साथीभाइहरूलाई नजिक लिएर आउँछ भन्ने मेन्टालिटी बोकेर गयो भने चाहिँ यो काम गर्न सकिन्छ। धेरै गाह्रो काम होइन। अब हुन त ग्रुपमा धेरै मान्छे भए पनि अग्रसर हुने केही मान्छेहरू नै हुन्छ, तर केही मान्छेहरू नै काफी छ। यो काम गर्नको लागि केही मान्छेहरू नै काफी छ र आफू चोखो भएपछि सबैले विश्वास बिस्तारै गर्दै जाँदो रहेछ।
हस्, धन्यवाद।
धन्यवाद।